हो। तपाईँहरू सबैलाई आफूलाई इच्छा लागेको पार्टीलाई तपाईँहरूले भोट दिनुहोस्।
बेला आउनुहुन्छ।
पहिला हामीलाई दिनुहोस्, मलाई दिनुहोस्।
किनकि हामी पहिले अहिले नि भनेर बसेको छौँ, हामीलाई बार बार धम्काउन आइराखेको छन् क्या बिचमा।
तपाईँ हाम्रो समस्या,
होइन, तपाईँहरूले अधिकार सुन्नु,
समस्या चाहिँ कसले बुझ्ने?
तपाईँ हाम्रो
तपाईँहरूको अधिकार हामीले तपाईँहरूको अधिकारको पक्षमा हामी लड्ने हो। तपाईँहरूलाई हटाउने होइन, तपाईँहरूलाई राख्ने मान्छे हौँ हामी, तपाईँहरूलाई अधिकार दिने मान्छे हौँ हामी।
तपाईँहरू अहिले यसरी चुनावको माहौलमा के अरे यसरी भोट माग्दा आएको जस्तो अरू बेला पनि आए कति राम्रो हुन्थ्यो, हामीलाई पनि सन्तुष्टि हुन्थ्यो नि त, भोट दिएर गएन भन्ने कुरा हुन्थ्यो नि त।
आउँछौँ। तपाईँले सबैलाई यो कुरा भन्नुहोला, किनभने म चाहिँ यहाँको स्थानीय हुँ।
सबैलाई भन्छु म त उहाँबाट,
अरू नआउन सक्छन्, आउँदैनन्, तर म यहाँको स्थानीयवासी हुँ, यहीँको मान्छे हुँ, त्यसैले म आउँछु। यो कुरा तपाईँले अरूलाई भनिदिनु होला हो।
म यहाँ भात खाएर
अनि तपाईँले नि
दिदी, अब तपाईँ हाम्रो समस्या एउटै हो होइन,
ल ल
एउटै हो नि त।
हामी एकै ठाउँमा बसेका छौँ, तपाईँ हाम्रो समस्या एउटै छ होइन।
अहिलेसम्म यहाँ हेर्नु, हामी 65 सालदेखि यहाँ बसोबास छ, अहिलेसम्म हामीलाई धनीपुर जाने कतिजना नेतालाई
ल, के छ तामाङ हुनुभयो? औ, अप्ठ्यारो भयो त, पाखरिने हो म पनि। हो, लु है। दाजुभाइ पऱ्यो।
हाम्रो तारा चिन्हको उम्मेदवार उहाँ माओवादी नै हो कुरो।
ल, म 2 नम्बर बस्छु। ल हस्।
अरू
हाम्रो सोबिउ कोषाध्यक्ष है, नहराउनु।
ए हेलो, एउटा ठोकिन्छ पछाडि। त्यहाँ भइसक्यो
छैन।
यहाँ।
उनीहरूको भोट
दिदी नमस्ते, ल आउनु। यसपटक चुनाव चिन्ह तारामा है, रञ्जित तामाङ, म यहाँको स्थानीय मान्छे छु। ल ल भयो, ओके। ए ल नमस्कार।
उम्मेदवार उहाँ नै हो, रञ्जित तामाङ, स्थानीय युवा, दमक 2 को
ल
ल ल, मेरो छोरा म दुई भोट चाहिँ कन्फर्म नि।
बासिन्दा।
ल, तपाईँको दैलोसम्म आएको छु।
हजुर हजुर,
हस्, तपाईँको प्रतिबद्धताको लागि धन्यवाद छ।
धन्यवाद।
हस् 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 हस्
ल ल, जित्नुपर्छ, पार्टी गर्नुपर्छ, गाउँघरमा यो गर्नुपर्छ, कसैले गर्ने हाम्रो युवाहरूले गर्नुपर्छ होइन।
हस् हस्। लु सेवा।
सेवारो
अब रञ्जित
नमस्कार।
तामाङ चुनाव चिन्ह तारा। लु अब
मेरो दाजु है,
लु हस्।
भित्र कोही छैन।
कोही हुनु
ए ल लु लु हस् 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 हस्।
तारा चुनाव चिन्ह हो।
शान्ता दिदीको बुहारी, शान्ता बुहारी कान्छी हुनुहुन्छ।
लु नमस्कार है।
चुनाव चिन्ह तारा, हाम्रो उम्मेदवार
लुगा धुँदा धुँदै भोट माग्न आउनु भएको थियो, म दिन बाध्य भएँ भनेर। ए ल लु
उम्मेदवार है छोरी,
तामाङ, हाम्रो उम्मेदवार
ल, म यहाँको स्थानीय है।
मलाई त चिन्नुहुन्छ नि? ए ल गफ
ल हस्, तपाईँको साथ छ? तपाईँको साथ छ मलाई?
छ।
झार्नु पाइँदैन नि फेरि।
छ।
योचोटि तारा।
ल हस् हस्, साथ दिनु होला। होइन, म यहीँको स्थानीय है, आउँछु है।
म अब यता अब हामी व्यस्त काम गर्नुमा।
एक मुष्ट यहाँ सबैजनालाई नमस्कार।
ल सबैलाई नमस्कार। यहाँ केही कार्यक्रमै छ जस्तो छ। ल तपाईँहरूको कार्यक्रमको बिचमा सबै परिवारलाई एकमुष्ट भोट माग्यौँ। तपाईँहरूको के आज के हुँदैछ यहाँ?
यो हाम्रो सत्यनारायणको पूजा हो कि हिजो।
ए ल, पूजाको पनि शुभकामना छ। अनि तपाईँहरूको परिवारलाई पनि राम्रो होस्, देशलाई पनि राम्रो होस् भनेर पनि कामना गरिदिनु होला। अनि चुनाव चिन्ह तारामा मतदान गरी म यहीँको स्थानीय मान्छे रञ्जित तामाङ, मलाई मतदान गरी विजय गराइदिनु होला।
हस् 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 हस्।
हिमाबी स्कुल मास्टर
है, म यहीँको स्थानीय मान्छे हुँ है।
टोपीमै लगाएर राखिदिइराख्नु भएको छ त, टेन्सनै
ए ल ल, शिरको टोपी तारा। ल
ताराको लगाइराख्नु
लगाइराखेको छ त, हामी त हामी आफ्नै छ त।
यहाँ क्याप टोपीमा छ।
नमस्ते।
हाम्रो उम्मेदवार
नमस्ते, रञ्जित तामाङ, चुनाव चिन्ह तारा।
तपाईँहरूको घर दैलोमा हाम्रो रञ्जित तामाङ दाईलाई यसो एक भोट तारामा ठ्याम्मै लगाइदिनु पर्यो।
म यहाँको म स्थानीय मान्छे है।
यति चाहिँ यहीँको दमकको स्ट्यान्डर्ड हाम्रो दाइजू।
तपाईँ मलाई साथ दिनुहुन्छ त तारामा भोट हालेर? हस् हस् हस्, धन्यवाद।
धन्यवाद लाग्यो ल नाना। ल एक भोट चाहिँ ढुक्क छौँ नि हामी, फेरि यहीँको बासिन्दा हो नि फेरि।
अनि नमुना बस्तीमा भनेको होइन।
यता निस्किँदै गरौँ। नमस्कार है, नमस्कार।
आन्टी नमस्कार। तारामा चुनाव चिन्ह पत्रीमै छ कि यता ल्याइसक्नु भयो?
हजुर, उतै छ हजुर।
उतै छ, यहाँ उतै भए पनि उता पनि तारामा, यहाँ पनि साथीभाइ छर छिमेक आफन्तहरूलाई रञ्जित तामाङलाई नै दिनुपर्छ तारामा, यी नजिकको भाइलाई भनिदिनु होला।
त्यति चाहिँ भनेर 2 नम्बर हो यहीँ दमकको।
यसो अब हामीलाई दुःख सुख अप्ठ्यारो पर्दा चाहिँ अब
हजुर
हो, म यहाँको नजिक स्थानीय भएको हुनाले दुःख सुखको बेला उपस्थित हुने मान्छे हो म, किनकि म स्थानीय हो।
होइन,
हस् दिदी।
राष्ट्रको विकास होइन,
हो, हस् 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 हस्, हो,
सेवा अब सबै
हजुर।
हस् हस् हस्,
हाम्रो उम्मेदवार चाहिँ बहिनी, हाम्रो उम्मेदवार चाहिँ उहाँ हो नि, पछि कुरा गरौँला कि किन भन्ने कुरा चाहिँ म गर्छु तपाईँहरूसँग कुरा।
गर्नु चाहिँ पर्यो नि,
उम्मेदवार हाम्रो जवान हुन्छ,
गर्नु पर्यो नि, गर्नु पर्यो।
गर्ने
नेपालमा व्यवसाय उद्योग अब पहिले सुरुमा यसो गर्दै आउनु, पछाडि देखाइदियो भने काम छैन नि।
तपाईँले हो,
एकचोटि
तपाईँहरूले साथ दिनु पर्यो, म गर्छु।
जिताएको त सबै नेतालाई जिताएर के गर?
हो, म पहिलोचोटि आउँदैछु।
हस् हस्, तारालाई नै हस् हस्।
नमस्ते, रञ्जित तामाङ, म यहाँको स्थानीय युवा, स्थानीय उम्मेदवार हुँ।
रञ्जित तामाङ चाहिँ उहाँ दिसम्बर।
तपाईँहरू सबैको साथ सहयोग चाहियो चुनाव चिन्ह तारामा।
यो चाहिँ भोट हालेर सहयोग गर्नुपर्छ।
ए अब त्यतिखेर अब यसो हाल्नु न, कता केमा हुन्छ यसो मजाले मजाले चिन्ह हेरेर हाल्नु।
होइन न, तारामा
चुनाव चिन्ह तारा,
तारा जस्तै फेरि गरेर पनि देखाउनु पर्यो नि त, फेरि यस्तो हेर्दाखेरि चम्किरहेको तारा जस्तै फेरि होइन, भरे तारामा त
गर्ने, चम्किने गरी गर्ने हो।
अँध्यारोमा ट्याक्क तारा चम्किन्छ,
हालौँला अरे, भरे तारामा भरे
म यहाँको
होइन।
फेरि खस्यो भने त कता अनि फेरि
हो, यहाँको स्थानीय मान्छे हो, यहाँको स्थानीय मान्छे हो।
तारा त चम्काउने नै जसको पनि इच्छा हुन्छ नि, भरे तारा पनि त चम्किनु पर्यो नि त, त्यही अनुसार
चम्किन्छ। तपाईँको शुभेच्छा, तपाईँको आशा, तपाईँले गरेको भरोसा जत्तिकै चम्किन्छ एकदमै।
हामी त अब सबैले गरोस् भन्ने हुन्छ नि होइन। ल अल the best होइन, अब
हस्, thank you. लु, हस् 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 हस्।
गरेर पनि देखाउनु पर्यो फेरि।
अघिदेखि म हिँडिरहेको छु
ल अहिले
होइन नि, पृथ्वी स्कुलमा गएर हामीले
हामी यता यो बाटो जाने हो।
तपाईँहरूको भावना, तपाईँहरूको धारणाको म नेतृत्व गर्छु, तपाईँहरूलाई साथ दिन्छु है। हस् हस्।
अमनको घर
कुन पल्लो?
ए तल हो,
ए ल ल, त्यहाँ गयौँ।
यहाँ नै छ क्या त।
ल अब कता?
यहाँ दाईको दाई नै हुनुहुँदो रहेछ त हौ।
होइन, दाइ नै हुनुहुन्छ यहाँ, कुरा गर्नु। ए भन्ने भेट्ने भन्नुभएको थियो? ए
के अरे?
भाउजूलाई पर्खिने भन्दा बरु छिटो माथि पुगेर आउने नै राम्रो हुन्छ होला। ल है, तपाईँहरूलाई पनि काम गर्दै गर्नुभएको तपाईँहरूलाई पनि नमस्कार छ सबै। ल है, चुनाव चिन्ह तारामा रञ्जित तामाङ हो म, यहीँको स्थानीय है। ल खै भाउजूलाई भेटेर आउन त, भाउजूले भेट्छु भन्नुभएको छ भनेपछि त भाउजूलाई त भेट्नु पर्यो। खोइ भाउजू, लु भाउजूले भेट्न खोज्नुभयो भनेपछि यहीँ तपाईँ आउन ढिलो होला कि भनेर म हतपत आफै माथि आएको।
आउन आँटेको थिएँ।
लु आशीर्वाद पनि चाहियो, अरू त अब भन्नु परेन। ल ल ल ल हस् हस् ल दाइ त सँगै, दाइ त यहीँ सँगै हिँड्दै हुनुहुन्छ। हस् ल हस्।
खै हाम्रो ज्वाइँ यहाँ हुनुहुन्छ काम गर्ने। खै ज्वाइँ
दाइ लु यहाँ भाउजूले भेट्न खोज्नुभयो भनेपछि यहीँ आएको।
ज्वाइँ यहाँ लु भेट्नु है। मेरो उम्मेदवार चाहिँ उहाँ नि हो नि, तपाईँ हाम्रो उम्मेदवार चाहिँ तारा रञ्जित तामाङ
तारा हो नि यहीँको स्थानीय। अब अरू मैले भनिनँ।
युवा उम्मेदवार।
हस् तपाईँको साथ छ नि मलाई। ल हस् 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 हस्।
मेरो ज्वाइँ हो।
नमस्ते।
हुनुहुन्छ?
लु त
यहाँनिर उम्मेदवार बोकेर ल्याएर आएको छौँ। तपाईँलाई केही भन्नु छ भने भन्नु होला।
नमस्ते है।
हाम्रो जनजाति तामाङ तारामा
तपाईँको यो महिना बोल्छ, यो बोल्छ, अलिअलि बोल्छ, बोलाउनु त उसलाई।
अहिले बोलेर धेरै मान्छे उसको।
ल है, यसलाई पनि तारामा भोट भन्न सिकाउनु है। ल नमस्ते, नमस्ते रञ्जित तामाङ है। चुनाव चिन्ह तारा, तपाईँहरूले मत दिनु होला। यहीँको मान्छे, स्थानीय मान्छे हौँ है।
यहीँको छोरो भाइ हो, एकचोटि मौका दिनु होला।
ल हस्।
चुनाव चिन्ह तारा।
फेरि
यता अहिले यता
नमुना बस एरियामा छौँ र नमुना एरियाको आसपासमा भने चुनाव जोरदार
हामी यहाँ उम्मेदवार लिएर।
नमस्ते रञ्जित तामाङ, तपाईँको यसपालि मलाई विश्वास र भोट दिनुहोस् र जिताइदिनुहोस् है।
युवा दमककै स्थानीय युवा।
यहाँ सुख दुःखको साथी बन्ने मलाई चाहिँ सेवा गर्ने अवसर दिनुहोस्। हस्, धन्यवाद।
भोट हाल्नु पर्यो।
हस्,
अङ्कलसँग मजाले सल्लाह गर्नु है तारामा।
नमस्कार दाइ, रञ्जित तामाङ, चुनाव चिन्ह तारा, म 2 नम्बरको मान्छे, यहीँको स्थानीय। ल है, तपाईँहरू सबैले विश्वास साथ सहयोग दिनु पर्यो। हस् हस्।
लु दाजु आयौँ है, हामी भोट पाउनु। एक भोट चाहिँ तारालाई।
चलो यताबाट आउनु न, के साह्रो।
नमस्कार है सेवारो है, म रञ्जित तामाङ, चुनाव चिन्ह तारा, म यहीँको 2 नम्बरको मान्छे, स्थानीय। तपाईँहरू सबैको साथ सुझाव आशीर्वाद सबै कुरा चाहियो। तपाईँहरूको सेवा गर्ने अवसर दिनु पर्यो। त्यसको लागि तपाईँले चुनाव चिन्ह तारामा मतदान गरिदिनु पर्यो। हस्,
अब पनि दिनु हुँदैन।
गर्नु पर्यो।
अब तारा
नयाँ र युवा नै हो,
टक्कसँगले युवालाई चाहिँ
नयाँ युवा र त्यसमा एउटा कुरा थपेर स्थानीय पनि भनेर। हस् हस्।
2 नम्बरको यहीँ पर।
स्थानीयलाई तारामा प्रत्यक्ष सेवा दिनु। अन्त तपाईँलाई कहीँ दिनु मन छ भने।
मेरो चाहिँ हिँड्नु पर्यो नि देख्नेले।
नमस्ते।
उम्मेदवार है बहिनी है त।
पढ्दै कि पढाउँदै हुनुहुन्छ?
नमस्ते दिदी, सन्चै हुनुहुन्छ?
मेरो दाइ
यता चुनाव चिन्ह तारा, यो तारामा चाहिँ
रञ्जित तामाङ, म यहाँको स्थानीय मान्छे। तपाईँहरू सबैको साथ सहयोग चाहियो। साथ सहयोग छ? छ ल ल
के नहुनु है, गाउँठाउँको मान्छे नहुनु हुन्छ होइन।
दिदी भोट केमा भन्नु त?
अब खै तारामा होला नि।
तारामा। तारामा।
ल हस् हस्।
कन्फ्युज हुनुहुँदो रहेछ, म मजाले बुझेको छु।
अब म उसो बनाउनु दिँदैन, अब उहाँ उम्मेदवार।
नमस्ते। त्यो फोटोमा देखिएको र त्यो तारा चुनाव चिन्हको मान्छे मै हो।
लु हाम्रो उम्मेदवार चाहिँ उहाँ हो।
यहाँ 2 नम्बर घर, यहाँको स्थानीय। अनि तपाईँहरूको विश्वास, तपाईँहरूको साथ म खेर जान दिन्न।
हुन्छ,
चुनाव चिन्ह तारामा।
लिउँला न त, सोच विचार गरौँला अब अझै टाइम छ, एक महिना।
हस् हस् छ।
दिदी, दिदीलाई पनि
हस् हस् हस्।
दुईजनै मिलिमिली दिनु होला र अरूलाई पनि भनिदिनु होला। ल हस्, ल ल
नमस्ते दिदी। ए उ यता हुनुहुन्छ।
लु, छोरीलाई पनि चुनाव चिन्ह तारामा। ल,
योचोटि हामी
रञ्जित तामाङ है।
भोट अरूलाई भन्नु पर्यो।
खै नमस्ते नमस्ते, रञ्जित तामाङ, चुनाव चिन्ह तारा, यहाँ वडा नम्बर 2 को स्थानीय मान्छे।
हामी यहीँ पल्लो घर वल्लो घर हो।
ल, यसपटक तपाईँहरूले विश्वास भरोसा गरेर तपाईँहरूको सेवा गर्ने अवसर दिनुहोला। हस् हस्।
उम्मेदवार हुनुहुन्छ नि यहाँ, मेरो चाहिँ यो यता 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 यहाँ
यता यता यी
यता युवा हुनुहुन्छ,
अगाडि हुनुहुन्छ युवा ल्याएर आइदिएको छु नि।
हाम्रै ठाउँको स्थानीय हुनुहुन्छ।
म यहीँको स्थानीय मान्छे।
के के भन्नुपर्ने हो भन्नु है।
हस्,
हस्,
हाम्रै मान्छे हो दिदी।
पर सागरका आमाले हेर्दैछ त्यहाँ आमा।
त्यहाँ नजानु।
आमा चाहिँ भोट भएकै मान्छे हो।
ए हो र, जानु।
आउनु न, मेरो घरै यही हो।
ए
अघि त्यो माथि बाटो बनाउँदैन भएन, त्यसको चाहिँ त्यो बाटो घर बनाउने सठिक क्या। अघिदेखि म विचार गर्छु भोट दिनु भएको चाहिँ धेरै बोलेको।
अरू बेलामा पनि यसरी तामाङ आए त हुन्छ नि, चाहिएको बेलामा चाहिँ तामाङ आउँछन्, अरू बेला आउँदैन।
छेउमै लिम्बू छ त पल्लो घरमा।
आउँछन् नि यहाँ ऊ के अरे खोइ।
छिमेकी त म चिनिहाल्छु, यो मेरो छोरो भइगयो नि।
हो, उसले भनेपछि म आउँछु, उसले भनेपछि, उसले लु यहाँ चाहियो यस्तो भयो भनेपछि म आउने हो
अनि
म चाहिँ के भन्छु भने दुईटा पञ्चायती व्यवस्थाको खुड्किला हुँदा भोट हालेकी मान्छे
हजुर भन्नु भन्नु।
मान्छे।
अरू बेला भोट चाहिने बेला म फल्नु हो जिस्को हो भन्छन्, अरू बेला काहीँ बाटोमा हिँड्दाखेरि ओहो मलाई यस्तो भयो भनेर भन्दाखेरि उता उल्टो फर्काउँछन्। अनि चाहिएको बेलामा जनता, नचाहिएको बेलामा
यस्तो भयो भने सिधा तल शङ्कर दाईको घरमा गएर शङ्कर दाईलाई कराउनु पर्छ। अब चाहिँ आमा छोरा भएर
हामी छौँ नि गाउँमा, हामी पुऱ्याइदिन्छौँ नि तपाईँको
अब
ए
समस्याहरू।
होइन, उसलाई पनि चिन्छु, छोरीलाई पनि चिन्छु,
नवीन दाई पनि यहीँ हुनुहुन्छ।
आमा, टाढाको मान्छे झन् आउँदैनन्, बुढा मान्छे आउँदैनन्।
भाइहरूलाई चाहिँ नचिन्छु।
म पहिलोचोटि तपाईँको घर दैलोमा आइपुगेको छु। आगामी दिनमा तपाईँको भावना म बुझ्नेछु, तपाईँलाई पर्दा म उभिनेछु।
एकचोटि मौका दिनुहोस्।
यी यो तपाईँको छोरोलाई हेरेर हेर्नु न, यहाँ कसरी हेरेछ आमाले।
छोरोलाई त हिँड्ने बेलामा आमा सन्चै छ।
यहाँ आमाले हुन्छ भन्दै हुन्थ्यो भनेर हेर्नु न, यहाँ चाहिँ भन्न मात्रै नसकेर।
होइन, आमाले त गर्नुहुन्छ हुन्छ कि तारामै हाल्नुहुन्छ योचोटि।
ल ल ल,
झुकिनु चाहिँ नझुकिनु। पहिला चाहिँ गोलाकारभित्र हाँसो हतौडा हुन्थ्यो, अहिले चाहिँ तारा बनाएको छ त्यसलाई नै।
पहिले मेरो छोरो तारामा उठ्दाखेरि उसलाई थाहा छ।
थाहा छ, भनेर
हामी सारा संसार कुद्ने मेरै छोरो मरेर गएर।
त्यो हो क्या।
कुदै कुदै कुदै।
हस् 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 हस्।
सिधै
होइन, अमनको आमा
दुश्मन पनि गर्छन्, के गर्छन् होला।
कसको, कसले कसले?
यहाँ आउनु त।
ल उहाँलाई राख्नु तपाईँको कुरो, ल उहाँको सोध्नु भएको
तपाईँ
ल नमस्ते
राख्नु।
उहाँै हो उम्मेदवार रञ्जित तामाङ।
नमस्ते।
त्यही त, अब तपाईँ यहाँ उठेको त अलिअलि चर्चा त सुनेको होइन, तर अब कहाँको हुनु त यता कमल गाउँपालिका कहाँको भन्ने सुनेको।
हजुर, मेरो मूल घर कमल गाउँपालिका, मेरो यहाँ 2 नम्बर बस्छु।
अनि अब मैले यहाँनिर के भने कि अब तपाईँलाई भोट दिने आधारहरू पनि त खोज्नु पऱ्यो नि त, के के हो होइन, तपाईँको यो क्षेत्र नम्बर 5 मा के छ योगदान होइन।
परो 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 हो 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 हो,
अब तपाईँ त्यतिकै त अब राजनीतिमा एकैचोटि हाम फाले तपाईँको होला योगदान पहिलेदेखि नै होला होइन, के के गर्नु भएको छ त्यो चाहिँ बुझ्नु
होइन, हो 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 हो। सबभन्दा पहिलो कुरा म यहाँको बाँच्दाको जन्ती मर्दाको मलामी, चुनावको बेलामा मात्रै होइन अरू बेला पनि पर्दा पर्दा उभिने मान्छे।
त्यो त हो। हजुर,
अस्ति त्यत्रो जेनजी विद्रोहको बेला प्रहरी प्रशासनमा हुँदाखेरि पनि सारा युवाहरूको टिम बनाएर शान्ति सुरक्षा दिनुपर्छ है, चोरी लुटपाट हटाउनु पर्छ है भनेर काङ्ग्रेस एमालेलाई पनि निस्किनुहोस् भनेर भन्ने मान्छे, आदिवासी जनजाति रङ्गशाला बनाउनको लागि बजेट ल्याएर त्यो वालसम्म लगाउने मान्छे होइन।
अब त्यो त हामीले सुनेको त त्यहाँबाट हट्यो अरे भन्ने कुरा छ, अब वास्तवमा हो कि होइन होइन?
हटेको छैन, हटेको छैन, हट्न लाग्दा जोगाएर 1 करोड बजेट ल्याएर, 1 करोड बजेट ल्याएर बनाउने मान्छे होइन।
होइन, अब त्यो
यहाँको स्थानीय सुख दुःखमा लागेको मान्छे, शिक्षा स्वास्थ्य लगायतका एजेन्डा र मुद्दाहरूलाई जहिले सडकमा बसेर खबरदारी गरेको मान्छे, हलो जोतेर आएको किसानको छोरो मान्छे हो। त्यसैले गर्दाखेरि तपाईँहरू सबैले यहाँको स्थानीय, म चाहिँ चुनावमा मात्रै होइन अरू बेला पनि यहाँ भएको हुनाले यसपटक तपाईँहरूले मलाई विश्वास गर्नु पर्यो, युवाहरूले साथ दिनु पर्यो भनेको हो।
होइन, यस्तो छ कि होइन, आउनु अब
र आजको दिनसम्म म कुनै पनि राजनीतिक नियुक्ति र जिम्मेवारीमा बसेको छुइनँ, तर कुनै पनि पार्टी नहेरिकन म बोल्दा, म उभिँदा, मैले भन्दा, म गइदिँदा हुने कामहरू गरेको छु।
मलाई त मेरो विचार चाहिँ यो अझै अब तपाईँहरू त अब पहिले अब माओवादीमै म 16-17 वर्षको, 12-13 वर्षको हुँदा त्यति बेला अनार कार्य स्कुल सँगसँगमा हिँडेको पनि मान्छे होइन। अब अहिले त्यो माओवादीको हँसिया हतौडा नै छैन, त्यो जगै छैन बेचेर कता तारा, त्योभन्दा त त्यो पहिलेको त्यो हँसिया हतौडै ठिक थियो। अब मैले पनि मेरो बालापन त्यति बेला म कति बेला बचेको भनेको बेलबारीको मेरो साथी स्वयं म उयो मनोज भन्ने त्यो बेलबारीको उयो मलाई पनि जाउँ भन्दै थियो।
होइन, यस्तो छ। ल ल ल ल ल।
म चाहिँ के कारणले अलिक बच्चा भएर तिमीहरूको पनि काम छ हुन्छ होइन, तिमीहरू भनेको यता जस्तै अब
अब यसमा यस्तो हो, ए उहाँ पनि मोटामोटी त उहाँ हामीसँगै हाम्रै मान्छे हुनुहुँदो रहेछ नि त।
होइन म हिँडेको मैले 64 सालमा यो लिङदेन लङ्गडेलाई बोकेर क्षेत्र नम्बर 5बाट केपीलाई हराउँदाखेरि यति योगदान दिएको छ, घरमा पनि
ओहो,
पीडा
लगेको।
ठिक हो, ठिक हो।
चाहिँ छ।
6 महिनापछि त त्यसलाई पार्टीले कारवाही गर्यो कि अब आफ्नो उम्मेदवार आफूले जिताएर पठाएको मान्छेलाई कारवाही पठायो।
ल ल, अब म तपाईँलाई भन्छु, तपाईँलाई म ठिक हो, तपाईँ इतिहास भएको, यस इतिहास भएको राजनीति बुझेको, सानैदेखि परिवर्तनको पक्षमा उभिएको, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी समानुपातिक प्रणाली,
त्यहाँदेखि मैले भोट पनि हालेको छुइनँ, यसपालि हाल्नु खोज्दैछु होइन। होइन त्यो त लाग्यो, तर हाम्रो जस्तै त्यति बेला म एकचोटि एकछिन मेरो कुरा पनि सुन्नु न, म जनयुद्धलाई पनि समर्थन गरेको मान्छे, त्यो सानो होइन लागेकै मान्छे पनि हो, म प्रत्यक्ष रूपमै लागेको।
ओके, लागेकै मान्छे हुनुहुँदो रहेछ तपाईँ।
खालि अब त्यति बेला मेरो उमेर पुगेको थिएन म युद्धमा होमिनको लागि होइन, तर हाम्रो पनि एउटा डिमान्ड थियो नि त त्यति बेला, हामीले सुराखी गर्ने को आउँदैछ यहाँबाट कता जाने, बच्चाको रोल पनि थियो। त्यो भनेको त्यो त्यस्तो उयोमा म पटक पटक शुक्रबार पछि स्कुलमा कार्यक्रम हुन्थ्यो, म बसेको छु।
त्यो ल, तपाईँ एकदम परिपक्व मान्छे हुनुहुँदो रहेछ।
तर त्यो जम्मै ठिक छ, तर अहिले आएर जुन अब हँसिया हतौडै छैन, अब तारामा पहिले अब जे भए पनि पहिलेकै उयोमा भए त्यही हँसिया हतौडा भए अलिकति चित्त बुझ्थ्यो भन्ने कुरा क्या।
यस्तो छ, हो, यस्तो छ। यो चाहिँ कस्तो भने, होइन फुटेको होइन, फुटेको होइन, जुटेको हो।
अब तारा तपाईँहरू फुटेको हो कि तपाईँहरूको मन नमिलेको हो कि यो तारालाई तारा छोडेर यही हँसिया हतौडै ल्याएर आउनु सक्नुहुन्थ्यो नि त।
जुट्दाखेरि हामीले कुनै बेला होइन, कुनै बेला हामीले पार्टी एकता, नेपालको कम्युनिस्ट पार्टीहरू एकता गरेर सबै कम्युनिस्टहरू मिलाउँदाखेरि चुनाव चिन्ह नाम भनेको सहायक कुरा हो। एउटा भनाइ छ कि पख्नु न, होइन मिलेन, होइन होइन होइन, पख्नु न, होइन होइन त्यो होइन, होइन होइन, त्यो सहायक किन हो भने तपाईँले होइन होइन सुन्नु न, सुन्नु न, म तपाईँलाई उदाहरण भन्दैछु, सुन्नु।
सायद त्यसो भन्नु मिलेन तपाईँहरू जस्तो मान्छेले त्यसो भनेर जुन जगबाट उठेर चाहिँ तपाईँहरू अहिले यो राजनीति गर्दै त्यही उसलाई सहायक भन्ने हो त। त्यो सहायक भन्नु होइन तपाईँहरूको राजनीतिमा होला, तर मेरो चाहिँ भनाइ होइन, म त्यही उयोमा उठेर आएको, मलाई सबसे प्यारो भनेको पनि अझै यो हँसिया हतौडै लाग्छ होइन।
हँसिया हतौडै छ, हेर्नु न, हँसिया हतौडै छ त झन्डा त होइन।
यो यहाँ अब यहाँ भोट त झन्डा भएर भोट त यहाँ हान्नु त अब तारामा।
अब सुन्नु न, चुनाव चिन्ह र झन्डा फरक छ नि त, चुनाव चिन्ह र झन्डा फरक छ नि त।
अब यसो विचार गर्दा अब हामी त त्यति उयो पनि छैन होइन, राजनीतिक उयो गर्ने पनि होइन होइन।
झन्डा त हामीले फेरेको छैन। अब सुन्नु, एउटा भनाइ छ, सुन्नु है, एउटा भनाइ के छ भने बिरालोको कलर जेसुकै होस् त्यसले मुसा मार्नुपर्छ भने जस्तै पार्टीको नाम र चुनाव चिन्ह जे होस् त्यसले क्रान्तिको विचार बोक्नुपर्छ र क्रान्तिको एजेन्डालाई लिएर जनतामा जानुपर्छ।
त्यसो भनेपछि होइन, त्यसो भनेपछि त पहिले त्यो जुन माओवादीमा कति 10 वर्ष जनयुद्ध गरे त्यो भनेको खालि एउटा उयो भ्रम मात्रै हो त।
त्यसले गर्दाखेरि नाम र चुनाव चिन्हमा मात्रै अहिले हामी अड्केको छैनौँ। होइन होइन, तपाईँले फेरि बुझ्नु भएन, चुनाव चिन्ह तारा भयो तर हाम्रो पार्टीको झन्डा हँसिया हतौडा अहिले पनि फेरिएको छैन। त्यसैले तपाईँलाई हेर्नु त यहाँ दिएकोमा एकातिर पार्टीको झन्डा अर्कोतिर चुनाव चिन्ह छ। हो, काङ्ग्रेसको पनि हेर्नु न,
अनि अहिले चाहिँ के होइन के को अहिले चाहिँ Nepal communist Nepal
Nepali communist party, Nepal होइन, नेपाली कम्युनिस्ट पार्टी, नेपाल होइन, नेपाली कम्युनिस्ट पार्टी,
अब यहाँ त नेपाल छ अब होइन, म पढ्नु नजानेको हो कि होइन, अब होइन Nepal communist party छ पहिले, त्योभन्दा पनि अझ मलाई बेटर चाहिँ माओवादी नै लाग्छ के, त्यो चाहिँ हो क्या भन्नु खोजेको
ए होइन नेपाल बनाएर छ, Nepali communist party. यो प्रिन्ट मिस्टेक रहेछ। ठिक हो, ठिक हो।
माओवादी तपाईँले बुझेन,
भविष्यमा आगामी महाधिवेशनमा त्यो नाम पनि छ।
मलाई होइन। पहिले यो एकछिन त यता सुन्नु न,
व्यक्तिले गर्ने कि चुनाव चिन्हले काम गर्ने हो, नितिले गर्ने कि एजेन्डाले गर्ने कि चुनाव चिन्हले गर्ने हो?
एउटा भोट तिमीले यहाँ प्रतीक्षामा हान्ने, अरू के छ भने
चुनाव चिन्हले
ल,
दाजुभाइ हामी छौँ है त।
केही फरक पर्दैन।
अरू तपाईँसँग फेरि बसेर कुरा गरौँ ल। अब यति भएपछि तपाईँको साथ छ नि मलाई, होइन?
अब दाजुभाइको परेशानी हुनु
हुन्छ हुन्छ
ल हिँड ल हिँड
साथ छ नि होइन? साथ छ नि होइन?
मान्छे
ए मेरो भाइ हो नि, एकछिन
ल ल ल ल ल ल ल
पुरानो
यति चाहिँ
ल।
तपाईँकै मान्छे हो नि त।
लु सीता दिदी यता, रञ्जित तामाङ हाम्रो उम्मेदवार।
नमस्कार, रञ्जित तामाङ,
यो अलिकति हटाएर देखाउनु पऱ्यो।
हाम्रो उम्मेदवार रञ्जित तामाङ है, चुनाव चिन्ह तारा,
चुनाव चिन्ह तारा, यहीँको स्थानीय मान्छे।
दमक 2 नम्बर।
दमक 2 हिमाली स्कुलको मान्छे हो।
मैले के भनेको छु भने म चाहिँ यहाँको सुख दुःखमा काम लाग्ने, त्यो भनेको बाँच्दाको जन्ती मर्दाको मलामी भन्छ नि, त्यस्तै म स्थानीय गाउँको हुँ। त्यस आधारमा तपाईँहरूले मलाई अवसर दिनु पर्यो, विश्वास गर्नु पर्यो भन्ने मेरो नारा नै मेरो यही छ। तपाईँको साथ छ?
साथ सपोर्ट
छ।
अब हजुरलाई नदिकन हामीले सबैले आफ्नो ठाउँको लागि गर्नुपर्छ नि त।
हस् हस्, धन्यवाद धन्यवाद दिदी। हस्।
मामा आउनुभएको छ त यहाँ उता हाम्रो दाजु।
नमस्कार सफुल्ला है। लु है, अब यसपालि चुनाव चिन्ह तारामा भोट दिएर यहीँको स्थानीय मान्छेलाई जिताउनु होला, साथ दिनु होला है।
तपाईँले जान्नु भएन म अगाडि हुन्छु नि।
लु माम, ल माम, लु है, मैले एकदमै फ्याफुल्ला गरेर भनेको छु है।
पृथ्वी स्कुल हो।
दुर्गा दिदी, दुर्गा दिदी, दुर्गा दिदी,
भोट केमा? तारामा, तारामा है।
उम्मेदवार हाम्रो रञ्जित ल बहिनी, ल योचोटि चाहिँ सहयोग गर्नु।
कतै चम्केर उज्यालोको उज्यालो भयो भने त सकिएन होइन? उज्यालोको उज्यालो हुनु पर्यो नि त अनि यो दिदीपछि त।
हेलो हेलो, ए नमस्ते। लु हामी भोट माग्दै आयौँ यहाँ हाम्रो उम्मेदवार भित्रै हाम्रो उम्मेदवार रञ्जित तामाङ उम्मेदवार यहाँ आउनु भएको छ।
लु है,
ल योचोटि तारा चुनाव चिन्हमा सहयोग गर्नु पर्यो
है। हस् हस्। रञ्जित तामाङ।
लु योचोटि हाम्रो उम्मेदवार रञ्जित तामाङ, चुनाव चिन्ह तारा है, योचोटि सहयोग गर्नु पर्यो भोट दिएर।
हस् दिदी, हस्।
एकछिन यहाँ हिँड्न ल आइज ल।
ल है,
भन्नु उहाँलाई जे भन्नुहुन्छ भन्नु। आमा
ल ल ल जाउँ आमासँग भरे भोलि आएर फेरि कुरा गर्नुपर्छ है। आमासँग भरे भोलि आएर कुरा गर्नुपर्छ। यहाँ हुनुहुन्छ? हुनुहुन्छ?
उम्मेदवार यहाँ हुनुहुन्छ।
ल नमस्कार है, लु नमस्कार सेवारो। सेवारो है, लु है।
रञ्जित तामाङ मान्छे नै लिएर आएको छु, के के भन्नुपर्ने हो भन्नु, भोट चाहिँ हाल्नुपर्छ नि फेरि।
होइन, भोट अब भोट हालिन्छ,
भोट त यहाँ तारामा
हो।
यहाँ छैन भोट कार्ड तपाईँको?
छ नि, हो कस्तो छैन अब शाखा सन्तानको।
लु हस् हस् हस्।
उहाँहरू त हाम्रै टिम हो।
लु हस् हस्।
तारा
तारा हजुर, तारा।
लु युवा साथीहरू, टोली हामीसँगै हिँडिराखेको टोली हो।
ऊ भाइ चाहिँ उता छ।
ए ल ल युवा साथी, चुनाव चिन्ह तारा ओके छ। ल ल
एनर्जेटिक दाइ हुनुहुन्छ त्यहाँ भनेर। अरुण दाइ छैन यहाँ पनि छैन।
होइन अब यता जाउँ न अनि यसो उता।
कहाँ यहाँ? धमाधम छ। लु अब चुनाव चिन्ह तारा रञ्जित तामाङ यहाँको स्थानीय है, धमाधम हुनुहुन्छ।
एउटा तारा चिन्हमा चाहिँ चिन्नुहुन्छ नि होइन मान्छे।
हस् हस् हस्। कता उता जान्छौँ कि यहाँ?
अङ्कलजी
कता जान्छौँ? यता बजारको दिन छ के आज बजार होइन?
आन्टी
लु नमस्कार है। काम गर्दै गर्नुहुने पनि अनि लुगा धुँदै सुकाउँदै गर्नुहुने पनि रञ्जित तामाङ।
रञ्जित तामाङ टाढाको
रञ्जित तामाङ। म 2 नम्बर यहाँ धमाधम बनाउँदै हुनुहुन्छ घर।
भएन नि योचोटि चाहिँ तारामा
ल भाइ ल।
ल काम गर्दै हुनुहुन्छ। ल अब यहाँ डिस्टर्ब गर्न आयौँ।
अब काम नगरे त के खानु त भाइ?
काम गर्नुपर्छ, काम गर्नुपर्छ।
घरमा को हुनुहुन्छ?
लु उता
हुनुहुन्छ?
बराबर हो बाउ।
आउनु त यहाँ, तपाईँ मात्रै कुरा बुझ्नुहुन्छ।
Hello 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 युवा साथीहरूलाई रञ्जित तामाङ है।
तारा है।
यता आन्टी, आन्टी
ल नमस्कार
आन्टी नमस्कार।
नमस्कार।
नमस्कार, नमस्ते नमस्ते नमस्ते।
के हुँदैन,
रञ्जित तामाङ,
हाम्रै आउँदैछ हौ।
ए ल ल ल ल ल हुन्छ।
आउनु आउनु त स्पिडमा।
यो फाइभको हो सबै एक।
यता मेरो दाजु, यता मेरो दाजु रञ्जित तामाङ, तारा चुनाव चिन्ह कार्ड राखिराख्नु।
रञ्जित तामाङ, चुनाव चिन्ह तारा। ल है, म स्थानीय युवा,
त्यो मासु पसलमा जति मासु किन्नु आउँछ दिनु,
म यहीँ स्थानीय युवा, यहीँको स्थानीय युवा दाइलाई दिनुपर्छ भन्नु होला है तारामा। ल टाढाको मान्छे आउँदैन, यहीँको मान्छे आउँछ, सुख दुःखमा भेटिन्छ है। ल हस् हस्,
चिया खानु आउनु कि भोट हाल्नु आउनु भन्नु है।
नमस्ते नमस्ते
नमस्कार, हेलो। लजाउनु पो हुन्छ कि
कार्ड
बुवा आमा हुनुहुन्छ?
कार्ड चाहिँ दिइराख्नु कोही हुनुहुन्न।
ए नमस्ते दिदी, यो हाम्रो उम्मेदवार रञ्जित तामाङ उहाँ हुनुहुन्छ।
चुनाव चिन्ह तारामा है।
यहाँ मान्छे हुनुहुन्न? हेलो, घरमा को हुनुहुन्छ हौ? ए नमस्ते दिदी, हामी भोट माग्नु पो आयौँ। यो
नमस्ते, सेवारो है। लु अब
मेरो फुपू
मेरो भाताहरू सेवारो जम्मावारो र सेवारो सेवारो।
सेवारो है, सेवारो सेवारो सेवारो,
म त लिम्बुनी हो, खास लिम्बुनी मेरो भातै हो।
तारामा पहिलाको भन्दा चेन्ज भएको छ नि, थाहा छ नि।
ल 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 सेवारो।
ल यो चाहिँ एउटा राखिराख्नु, हेर्नु।
मेरो भातैहरू राम्रो होस्, राम्रो उठाइदिनु पाउँ, म सेवा गरेको है।
लु सेवारो, हस् लु हस् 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 हस्।
ल आशीर्वाद लाग्नुपर्छ नि।
लु नमस्कार
हाम्रो उम्मेदवार रञ्जित तामाङ यहीँ दमक 2 नम्बरको स्थानीय हो,
नमस्कार, सेवारो। के थरी हजुर?
योङ्या।
लिम्बू योङ्या माथि इलामबाट? ए लु, हाम्रो सुभाष योङ्यालाई चिन्नुहुन्छ? सुभाषले पनि भन्छ होला, म दाईको साथी हुँ। लु हस् हस् हस्,
भाइ आउँछ
टोलको नाम चाहिँ यहाँ मेरो बोजूलाई
पानी ल्याइदेऊ न त।
लु फ्याफुल्ला है, लु है,
व्यापारी कमाउनु रहेछ उहाँको, ठ्याक्कै भेटेको बेला नि बजार आउनु भएको रहेछ।
लु फ्याफुल्ला, लु लु हस्।
आमा उहाँ हो है।
हेलो फ्याफुला, फ्याफुला। मेरो यहाँ आसेक चाहिँ मेरो
जितेपछि
जितेपछि यस्तो गर्दै सेवारो गर्दै आउने
कसैलाई हालचाल गर्न गर्ने
होइन, होइन, गर्ने गर्ने। अरूले त्यस्तो गर्छ, म यहीँको मान्छे, स्थानीय मान्छे, र अरू मान्छे भेटिँदैन, म भेटिन्छ, म आउँछु, म यहीँको मान्छे हुँ।
जुनै आए पनि त्यही हो,
जुनै आएपछि पनि त्यही होइन, जुनै आउँदा पनि त्यही होइन। उहाँले मलाई भनिराख्नु भएको छ यसरी कुर्सीमा खुट्टा उपर खुट्टी लाएर बस्ने होला भन्दै हुनुहुन्छ, आउने त्यसो होइन
हो नि। सेवारो जनताले मलाई भोट दिनु भन्दै आउनुहुन्छ, जितेपछि कुर्सीमा लगाएपछि यो काम गर्दिनँ भने के काम गर्नु, जानु नि आफै गर्नु।
योभन्दा अगाडि त त्यसो भयो होला।
दिदी। योभन्दा अगाडि त्यस्तो भयो होला, म त्यस्तो गर्दिनँ, त्यस्तो नमान्नु। अरे अगाडि तपाईँले नेता जिताउनु भयो, यसपालि तपाईँले जनताको छोरालाई जिताउनु पर्छ। पहिला नेतालाई जिताएर त्यस्तो भयो, यसपालि जनताको छोरालाई जिताउनु पर्छ, त्यस्तो गर्दैन, आउँछ तपाईँहरूको बिचमा है।
अब हेरौँ
ल हस्, एकपल्ट हेर्नुपर्छ।
एकचोटि दिउँला भोट। होला
ल ल हस् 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 हस्।
होला होला होला
दिदी बडा एकदम स्पष्ट मान्छे हुनुहुँदो रहेछ। नमस्कार, सेवारो। रञ्जित तामाङ, मेरो यहाँ 2 नम्बर दमक 2 चुनाव चिन्ह ताराको उम्मेद्वार। अनि ए दिइसक्नु भएको रहेछ। लु यसपालि तपाईँहरू सबैले साथ सहयोग गरिदिनु पर्यो यहीँको स्थानीय मान्छेलाई है आमा। ल हस् हस् हस्।
हाम्रो चुनाव चिन्ह तारा, हाम्रो उम्मेदवार रञ्जित तामाङ।
आमा, हजुरको आशीर्वाद पनि भोट पनि दुवै दिनु होला। म यहीँको स्थानीय मान्छे हुँ, यहाँ 2 नम्बरको मान्छे हुँ। अनि हजुरहरूको सेवा गर्ने अवसर दिनु होला है।
21 गते लिन आउँछु पिपिपी स्कुल जानुको लागि, भोट हाल्नुको लागि। ल हाल्नु जानु।
ल हस्, तपाईँको कहाँ?
मेरो त विराटनगरतिर।
विराटनगरतिर भोट छ, भोट लिस्ट त छ नि? छ होइन? लु त्यहाँ पनि तपाईँले अब चुनावमा चुनाव चिन्ह तारामै दिनु होला है। है ल हस्।
हजुर, यहाँबाट यसो निक्लिने त्यतै हो।
रञ्जित तामाङ, म यहाँ दमक 2 को स्थानीय।
रञ्जित तामाङ।
तपाईँलाई पनि मागेको, तपाईँले चाहिँ नसुने जस्तो दिन्न भने जस्तो के दिनु। ए लु हस्, तपाईँलाई भोट माग्न आयौँ यहीँको स्थानीय।
सन्देश चाहिँ कता गयो?
सन्देश त कलेज।
कलेज गयो?
आउने बेला
आएको छैन।
दिदी हस्, तारामा यसपालि।
हुन्छ हुन्छ
एकचोटि तारामा है।
है।
हुन्छ।
पाहुना कहाँबाट आउनुभयो?
पाहुना उता इलामबाट।
इलामबाट। लु इलाममा पनि तारामै भोट दिनु होला है। हस्। कता जाउँ? नमस्कार।
नमस्कार हौ।
झ्याल बाहिरबाट भोट मागेको छु।
आउनुभयो?
अनि यसपालि तपाईँहरूले चुनाव चिन्ह तारामा भोट दिनु पर्यो, किनभने म स्थानीय हुँ, युवा पनि देखिन्छु, अनि यहाँको सुख दुःखमा पनि म जोडिन्छु। यहाँ मेरो वरिपरि भएको धेरै साथीभाइहरू तपाईँले यहीँको स्थानीय चिन्नुहुन्छ। तपाईँहरूको भोटले जितेर गए मान्छे भने धेरै मान्छे नफर्किन सक्छन्, बुढाहरू नहिँड्न सक्छन्, तर म चाहिँ यहाँको स्थानीय युवा हुँ। तपाईँहरू सबैको साथ सहयोग चाहियो। तपाईँहरूको साथ सहयोग छ मलाई? दिनुहुन्छ? दिनुहुन्छ? यी हेर्नु यहाँ उसले पनि दिन्छु भनिरहेछ। ल हस् हस्। थोरै काम थियो तपाईँसँग पनि भोट माग्नु पर्ने, टाढै हो।
थोरै अलिकति काम छ। अब
नमस्कार। नमस्ते, नमस्कार।
केही भन्नुपर्छ? कर्मचारीले भन्नुभयो होला नि।
अब उहाँ हाम्रो मान्छेलाई धेरै
उम्मेदवार उहाँ नै हो। केही भन्नु मन छ भने चाहिँ भन्नु यता।
हाम्रो मान्छेलाई
उम्मेदवार चिन्नेन? ए लु है, लु है, तारा है, तारा है, लु है।
हेलो मिस, नमस्कार।
मिस, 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 लु है तारामा है। नमस्ते, नमस्ते।
चुनाव चिन्ह तारा, हाम्रो उम्मेदवार।
85 वर्षको बुढी मान्छे हुनुहुन्छ हजुरआमा। ल तपाईँको भोट यसपालि आशीर्वाद दिनु है त, टाउकोमा हातमा। भोट केमा हाल्ने? केमा भोट हाल्ने?
खै के भने सुनिनँ।
भोट केमा हाल्ने?
तारामा।
देख्नु आमाले।
भोट हाल्ने यसपालि नातिले हालिदिन्छ भने तारामा हाल्ने। अब माओवादीले के गर्छ है त?
ल आमा, ल ल।
ओ नाति, भोट केमा?
भोट वरिपरि यहाँ सिकाउनु पर्यो तारामा भनेर।
उम्मेदवार उहाँ फेरि अब पनि मिलो।
रञ्जित तामाङ
उहाँको घर कहाँ पर्यो?
दमक 2।
मेरो यहाँ खरखरे छेउमा।
खरखरे
अनि हाम्रो एरिया 7 पर्यो, उहाँको 2 पर्यो, अनि हामीहरूलाई हेर्छ नि त।
होइन, यही पालिका नि, यही दमकै हो नि, वडा मात्रै फरक हो।
यसो हो, तपाईँलाई उहाँ हामी जोडिएपछि उहाँ छ नि त।
यहाँ यति मध्ये तपाईँले कसलाई चिन्नुहुन्छ?
उहाँलाई।
ए उसलाई भनेपछि हेरिहाल्छु म। तपाईँलाई केही पर्दा उसलाई भन्ने। अनि उहाँले सन्तोषजीले मेरो घर देख्नु भएको छ, सन्तोषजी आएर दाइ यहाँ बोलाउनु भएको छ, लु हिँड्नु भनेर उहाँले भन्नुहुन्छ।
म भनिहाल्छु त, पहिला पनि भनेकै गरेकै छु त।
मेरो प्रतिनिधि अब मलाई मात्रै भएदेखि चाहिँ के हो कसो भन्ने हुन्छ।
छु नि होइन, तपाईँले पनि सहयोग गर्नु भएको छ, हामीले पनि गरेको छ।
लु काका लु है।
एउटा होइन, अब 4-5वटै आउँछ नि आउन त। तर घर चाहिँ मेरो यस्तो छ, यो चाहिँ व्यवस्था गरिदिनु पर्यो नि।
ओके डन।
हो, किन जित्नु चाहिँ हामी जिताउँछौँ, तर घर चाहिँ व्यवस्थित गरिदिनु पर्यो। हामी गरिबको पहिला भाटाको घरमा बिजुली बाल्नु मर्मत गरिदिन्छौँ भन्थे, अब त्यो पनि सबै
छैन हौ, हस्पिटलमा काला राता आन्टी दोकानमै हुनुहुन्छ होला।
आज त्यसो भन्छन् बा, भोलि बिग्रिने हो कि काम कुरो।
भोट दिएर जिताउनु।
ठिक छ, पुरा एकदम डमरू बजाएर चाहिँ कसरी बज्छ डमरू खोइ, यस्तरी बजाएर दिनु पऱ्यो नि त।
बुवा नमस्ते, भोट माग्दा आइपुग्यौँ।
नमस्कार।
तारामा फेरि यत्तिको चाहिँ हुनु पर्यो नि, तारामा चाहिँ हुनु पर्यो नि, हामी गाउँठाउँको मान्छेहरूलाई चाहिँ।
नानुहरू तारामा तारामा ल है
तारामा डर्नु हाम्रो आमाहरू त ढुक्क हुन्न।
हस्।
म त चन्द्रमणि बाबु हुनुहुन्छ होला भनेको त। तारा चुनाव चिन्ह मेरो दाइ हो।
म त लाउने हो त, यसमा त
लाउने हो, लाएर मात्रै भएन नि त। यहाँ त अलि त तीको स्वरले चाहिँ भुट्नु पऱ्यो दुई चारजना अरूलाई पनि।
तारामा लाउँछु
ल।
यता हाम्रो
नमस्कार, रञ्जित तामाङ, चुनाव चिन्ह तारा, वडा नम्बर 2 को मान्छे म। तपाईँहरू यहाँको स्थानीय पनि भएको हुनाले
अहिले पनि हो
जनसांस्कृतिक
यसपालि तपाईँहरू सबैको साथ सहयोग है। हस् हस् हस्, ढुक्क भएर गयौँ हामी।
म लाउँछु।
हस् हस्।
अब धेरै हामीले केही भन्नुपर्छ, तपाईँ पुरानो हाम्रै मान्छे हो।
तपाईँले टिकटकमा, तपाईँले फेसबुकमा रञ्जित तामाङ खोजेर हेरिदिएर कस्तो के हुँदो रहेछ, के बोल्नु
लिएर आयौँ हो।
म दिदीकोमा आमामामा यति धेरै हुनुहुँदो रहेछ हो। लु है, भात खाँदा खाँदै भोट माग्न आएको थियो, ल हुन्छ भनेर ढुक्क बनाएर पठाएँ भन्नु होला। ल है, चुनाव चिन्ह तारामा रञ्जित तामाङ यहाँ फोटो चाहिँ नखिचिदिनु होला है, फोटो भिडियो नखिचिदिनु होला। चुनाव चिन्ह तारा, चुनाव चिन्ह तारा है। ल
हेर्नु त ल, चिन्नु भएको भएन, मैले तपाईँलाई राम्ररी चिनिसकेँ।
को भने तल ओ हाम्रो बाउजू आमा। अनि कहाँ पुगेर आउनु भाउजू यहाँ? ए कलेक्सन हुन्छ कुनमा? कर्णालीमा। ए ल ल। अनि रुद्रजीको खबर के छ? ठिकै छ है। यहाँ बसाइ कहाँ छ भाउजू? ए नयाँ आम्दा? ए ती मासतिर हो नि त म त। अनि रुद्रजीसँग कुरा त भएको थियो। कता हुनुहुन्छ रुद्रजी? यतै हुनुहुन्छ। लु रञ्जित दाजुसँग बाबुसँग भेट भयो भन्नु होला। ल भोट मागिदिनु होला है सबैसँग। यसपालि तारा छ चुनाव चिन्ह, थाहा पाउनु भएको छ? ए ल, यो भाउजूलाई दुई चारवटा, यो दुई चारवटा दिइराख्नु पर्यो हजुरले। लु सबैतिर भनिदिनु होला ल। हस् हस् एकदम। अनि नानीहरूको के छ, ठिक छ?
एकदम ठिक छ। एउटा बाबु छ,
एउटा बाबु छ, 7मा पढ्दैछन्। ए तल त ठुलाइहरू मात्रै हुनुहुन्छ होला? ठुलै मात्रै हुनुहुन्छ होइन? धना कहाँ?
धना गौरा।
ए गौरा त घर है। धनाको नम्बर चाहिँ लिइराख कान्छ। अब मेरो त पुरानो सँगै पढेको साथीभाइहरू पनि सबलाई भन्नुपर्ने छ क्या।
हामीले सोचिराखेको।
ए सोचिराख्नु भएको छ है। ल हस् हस्।
9824।
0 0 4।
तारा ल, ओके त, ओके छ।
मामाले पनि अस्तिदेखि बोलाइरहेछन् यार, आउँछु भने सजिलो नजिकै हो, अनि फेरि गइ
खोइ त नि,
उम्मेदवार रञ्जित तामाङ।
चाहिँ भएको छैन क्या।
आमा, आमा, चुनाव चिन्ह तारा, यहीँको स्थानीय मान्छे हुँ है। नमस्ते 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 है, नमस्ते है।
नमस्कार हजुर।
लु है, चुनाव चिन्ह तारा, रञ्जित तामाङ, यहीँको स्थानीय युवा है।
ल हेरिरहनु ल, रञ्जित तामाङ।
यहाँ हेर्नु त, त्यो फोटोवाला उम्मेदवार म हुँ है, आफै आएको छु है घरसम्म भोट माग्नु। लु
हामी 65 सालदेखि बसेको छौँ होइन, हरेक वर्ष भोट माग्नु यही ग्रुप आउनुहुन्छ। अरू बेला के अरे चुनावको माहौल सिद्धिएपछि यही ग्रुप हामीलाई धम्क्याउँदै पनि आउनुहुन्छ, हाम्रो जग्गा कसलाई सोधेर बस्नुभयो, के गर्नुभयो भन्दै यो ग्रुप यही ग्रुप आउनुहुन्छ। अनि हामीले कसलाई विश्वास गर्नु भन्नु?
होइन, हामी त आएको छैनौँ नि।
तपाईँले हामीले कति पटक भोट दिइसक्यौँ तर हाम्रो समस्याको समाधान पनि भएको छैन, उहाँहरूले त्यही भन्नुहुन्छ।
हामी तपाईँहरू सँगै देखि
हामी यो नेपाली कम्युनिस्ट पार्टी र चुनाव
धम्काउनु आएको पनि छैन, कोही आइगयो भने हामी छौँ, हामीलाई सम्झिनु।
तपाईँहरू त आउनु भएको छैन ठिकै छ, तर यो ग्रुपमा हामीलाई कुनै दिन धम्क्याउने मान्छेहरू पनि हिँडिराखेको हुन्छन्, तर पनि हाम्रो समस्याको समाधान कहिले भएन नि त।
होइन, त्यस्तो
हामीले भोट त कति पटक दिइसक्यौँ।
हाम्रो कसैलाई धम्काउने नीति छैन। अनि तपाईँहरू यो लोकतन्त्र हो, तपाईँहरू सबैलाई आफूलाई इच्छा लागेको पार्टीलाई
तपाईँहरू भन्नुहुन्छ भोटको बेला आउनुहुन्छ,
तपाईँ हाम्रो समस्या
तपाईँहरूले भोट दिनुहोस्, पहिला हामीलाई दिनुहोस्, मलाई दिनुहोस्।
रिसाउनुहुन्छ, तपाईँहरूको, किनकि हामी पहिले अहिले नि भनेर बसेको छौँ, हामीलाई त आधा धम्क्याउन आइराखेको छन् क्या बिचमा।
तपाईँ हाम्रो समस्या
होइन, तपाईँहरूले अधिकार सुन्नु,
हाम्रो समस्या चाहिँ कसले बुझ्ने?
तपाईँ हाम्रो
तपाईँहरूको अधिकार हामीले तपाईँहरूको अधिकारको पक्षमा हामी लड्ने हो, तपाईँहरूलाई हटाउने होइन, तपाईँहरूलाई राख्ने मान्छे हौँ हामी, तपाईँहरूलाई अधिकार दिने मान्छे हौँ हामी।
तपाईँहरू अहिले यसरी चुनावको माहौलमा के अरे यसरी भोट माग्दै आएको जस्तो अरू बेला पनि आए कति राम्रो हुन्थ्यो,
होइन
आउँछौँ।
हामीलाई पनि सन्तुष्टि हुन्थ्यो नि त, हामीले भोट दियो दिएन गएन भन्ने कुरा हुन्थ्यो नि त।
तपाईँले सबैलाई यो कुरा भन्नुहोला, किनभने म चाहिँ यहाँको स्थानीय हुँ, अरू नआउन सक्छन्, आउँदैनन्, तर म यहाँको स्थानीयवासी हुँ, यहीँको मान्छे हुँ, त्यसैले म आउँछु।
सबैलाई भन्छु म त बाबाहरू,
यो कुरा तपाईँले अरूलाई भनिदिनु होला हो।
म यहाँ भात खाएर
अनि तपाईँले नि
दिदी, अब तपाईँ हाम्रो समस्या एउटै हो होइन,
ल ल,
एउटै हो नि त।
हामी एकै ठाउँमा बसेका छौँ, तपाईँ हाम्रो समस्या एउटै छ होइन।
अहिलेसम्म यहाँ हेर्नु, हामी 65 सालदेखि यहाँ बसोबास छ, अहिलेसम्म हामीलाई धनीपुर जाने कतिजना नेतालाई
अरूले दिन्नन्, भोट ब्याङ्क मात्रै बनाए। म पहिलोपल्ट तपाईँलाई भोट माग्न आउँदैछु
के अरे धनी पूर्जा कसैले दिएको छैन।
हो।
अनि यही ग्रुपमा सामेल भएर आउनुहुन्छ, हामीलाई नै अरू बेला धम्क्याउने मान्छेहरू यही ग्रुपमा सामेल भएर आउनुहुन्छ।
त्यो भएछ भने त्यहाँ तपाईँलाई मैले यसमा मेरो नम्बर छ, हाम्रो यो ग्रुपमा मलाई भोट माग्न हिँडेको मान्छेले केही गडबडी गर्यो भने मलाई कृपया फोन गर्नुहोला।
अनि अब हामीले कसो विश्वास गर्ने भन्नु न? हामीलाई त आश्वासन देखाएपछि त हाम्रो काम हुन्छ कि भनेर हामीले त भोट माग्न आउनेलाई त अनिवार्य दिएको छौँ नि त प्रत्येक चुनावमा।
दिदी तपाईँलाई दिएको कार्डमा मेरो नम्बर छ, कसैले त्यो भन्यो भने मलाई भन्नुहोला कृपया।
कार्ड छ उहाँलाई
के नाम दिदी हजुरको?
फोन गर्नुहोस् है।
मेरो दिपा
दिपा दिदी। दिपा दिदी नरिसाइकन कसैले केही बनाउने मलाई भन्नुहोला, भन्नुपर्छ।
रिसाएको होइन, हामीलाई लागेको मनको कुरा हामीले पोखेको तपाईँहरूलाई रिसाएको होइन, त्यही मात्रै।
हो हो हो, पोख्न पाउनुहुन्छ। तपाईँहरूको अधिकारको लागि लड्छु, मलाई एकपल्ट तपाईँहरूले अवसर दिनुहोस् स्थानीय भनेर है। हस् हस् हस्,
हुन्छ बहिनी हो, लु मम्मीलाई भोट माग्नु आउनु भएको थियो भन्नु ल, रञ्जित तामाङको ग्रुप। ए लु बुवा नमस्कार, हामी भोट माग्दै आयौँ, हाम्रो उम्मेदवार रञ्जित तामाङ,
बोलाउनुहोस्।
खोइ खोइ
चुनाव चिन्ह तारा है।
रञ्जित तामाङ।
भाउजू लु यहाँ आउनु न हौ,
लु नमस्कार बाबु, चुनाव चिन्ह तारामा हाम्रो उम्मेदवार
हस्
तारा है।
रञ्जित तामाङ।
ल अब योचोटि जसले जेसुकै
ल,
ल है बाबु,
भन्दै जे भन्दै आए पनि तारा चाहिँ
हस् बुवा, ल हस् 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 हस्।
मम्मी हुनु न यहाँ।
बुलेट छैन भने छैन।
हेलो हेलो, घरमा को हुनुहुन्छ? हाम्रो उम्मेदवार रञ्जित तामाङ,
हाम्रो उम्मेदवार रञ्जित तामाङ खोइ
चुनाव चिन्ह तारा,
हस्पिटलमा हुनुहुन्छ, तारामा भनिदिनुहोस्।
लु तारा, ल चुनाव चिन्ह है।
चुनाव चिन्ह तारा है,
के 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 भन्दै हुनुहुन्छ त्यो भएन नि आउनु।
हाम्रै मान्छे त हो नि। दिदी नमस्कार, यहाँ भोट माग्दै आइयो। लु हाम्रो उम्मेदवार यहाँ रञ्जित तामाङलाई लिएर यो आउनु
छिरो
भित्रै छिर्नु।
हाम्रो उम्मेदवार रञ्जित तामाङ हो, चुनाव चिन्ह तारा। योचोटि तारा चुनाव चिन्हमा भोट दिएर हाम्रो रञ्जित तामाङलाई जिताउनु पर्यो।
हुन्छ, अब भोट चाहिँ दिउँला, अब हेरौँ प्रगति चाहिँ
प्रगति हेरौँ, बस।
भन्नु परेको
दिएपछि प्रगति हेर्ने नै हो,
सबै गर्ने हो, नभए त्यहाँबाट पछाडि बिर्सिने हो।
बिर्सिनु।
कतिवटा चुनाव गयो, कतिचोटि देखायौँ हामीले हाम्रो ठाउँ, खोइ त प्रगति, प्रगति खोइ? तपाईँहरू वर्षै पछि
मलाई विश्वास दिनुहोस्, वर्षै पछि होइन, म पहिलोचोटि आउँदैछु तपाईँकोमा।
होइन, तपाईँ त हो नि त, म दाईहरू त वर्ष जतिवटा चुनाव हुन्छ त्यतिवटामा आउने हो नि।
अवसर दिनुहोस्।
रमिला दिदी, दाई, उहाँ मामा।
ल
जित्नु भएन छ नि त भोट मागेको पनि।
जिताउनुहोस् न एकचोटि।
एकचोटि त जिताउनु त।
जिताएको होइन,
त्यसको काम
माग्दै आइयो। चुनाव चिन्ह तारा, उम्मेदवार हाम्रो रञ्जित तामाङ है, चुनाव चिन्ह तारा।
आनन्द बसेर चामल केलाइराख्नु भएको छ। ल है,
उहाँलाई चाहिँ
चुनाव चिन्ह तारामा दिनु होला है। हस्, आमालाई पनि मागौँ।
आमालाई बाटा माथि दोकानमा होला।
नमस्कार, हामी भोट माग्दै आयौँ। चुनाव चिन्ह तारा।
ल है, नमस्कार है। यो चुनावको तारा चुनावको लागि हाम्रो मत
हाम्रो उम्मेदवार
यहीँको स्थानीय।
हामी आएका छौँ, तपाईँ हाम्रो नेता उहाँ नै हुनुहुन्छ।
लु लु हस्,
तारा भएको नि।
त्यो
ल हस् हस्।
बिचमा मात्रै हराएको।
होइन, दाइले त ओभर भन्नुभयो त, दाइले मलाई पत्याउनु भएको थिएन कि क्या हो।
भाउजू आइपुग्यौँ है हामी तपाईँहरूको घर दैलोमा। नमस्ते, भोट चाहिँ यहाँ हाम्रो रञ्जित दाई तारामा हाल्नु पर्यो है।
हजुर।
ए भाउजू, भोट चाहिँ तारामा है।
ल, अरू बेला नै आएर सम्झाउनु नि त।
ल ल।
देखाउने मात्रै अनि फेरि चस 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 सुन्दर दाइको एरिया हो कि कब्जा हो।
कमरेड, ए हजुर, सरी।
हाम्रो उम्मेदवार उहाँ हो। उहाँ चाहिँ हाम्रो पूर्व लडाकु पनि अलिकति फ्रस्ट्रेसन आएको रहेछ, क्लियर भयो कुरा।
सरोजलाई 5 तारिक मैले पनि 4 वर्ष पहिला यही उमा हिँडेर अब हाम्रो आफ्नो आफ्नो डिपार्टमेन्ट गायन उमा हिँड्यो होइन सर, त्यसरी हिँडेर हामी पनि एउटा ऊ बिसाएको।
ल
तर मलाई के दुःख लाग्छ भने सर होइन, एउटा हाम्रो यो उमा फेरियो क्या, एउटा पहिला हँसा तर थियो, अहिले तारा भयो भने त्यसमा चाहिँ अलिक दुःख लागेको छ।
थियो।
अनि अलिक सर्वाको लागि के गर्छु भनेर एउटा हाम्रो कमरेड प्रचण्डले भन्नुभएको थियो।
चुनाव चिन्ह जे भए पनि हामीले जनताको दायित्व र क्रान्तिको जिम्मेवारी भुल्नु भएन। त्यो प्रतिबद्ध भई हुँदै हामी अहिलेको परिस्थिति अनुसार आफूलाई जनताको बिचमा लैजाने र जनतासँग विश्वास जित्ने कुरामा लाग्नुपर्छ। अहिलेको क्रान्तिको अभिभार त्यही हो कमरेड।
तपाईँलाई म फर्स्ट टाइम चिन्दैछु सरलाई।
हजुर, हस्, धन्यवाद।
तपाईँको शुभकामना।
हस्, त्यहाँ फेसबुकमा, टिकटकमा अनि युट्युबमा हेर्नु होला त्यहाँ है, रञ्जित तामाङ। अनि त्यस पछाडि तपाईँले है, ल कमरेड, तपाईँले अब चाहिँ ल है, यो अहिलेको अभिभार पुरा गर्नु होला है तपाईँले है। ल ल ल।
दमकवासीलाई चाहिँ, दमक 5लाई चाहिँ के तपाईँको एउटा
सबभन्दा पहिलो कुरा मैले यहाँ लेखेको छु, सबभन्दा मूल कुरा भनेको म भूमिहीन सुकुम्बासी मजदुर र किसानहरूको अधिकार स्थापित गर्ने र त्यो समुदायबाट आएको मान्छे हुँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सामाजिक न्याय सहित समानुपातिक र समावेशी यो प्रणाली बचाउनुपर्छ। तर राजनीतिक स्थायित्व र राजनीतिक स्थिरताको निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउनुपर्छ। हिजो हामीले छोडेको 72मा छोडेकोलाई सच्याउनुपर्छ हो। यहाँको स्थानीय विकास निर्माण, खास गरी अघि भनेकोदेखि बाहेक शिक्षा, स्वास्थ्य, खास गरी रोजगारको क्षेत्रमा हामी जानुपर्छ। खानेपानी, बिजुली बत्ती व्यवस्थित गर्नुपर्छ। आधारभूत कुराहरूको व्यवस्थापनमा लाग्नुपर्छ भन्ने कुराहरू हो। बुझ्नुभयो?
अनि लाखौँ युवाहरू चाहिँ विदेश पलायन हुन्छ त्यसको रोक्नुको लागि
मेन कुरा त्यो हो, त्यो रोक्नुपर्छ हो। त्यसमा सबभन्दा मूल कुरा भनेको युवाहरूलाई राज्यले लगानी गर्ने, उद्यमशीलतामा हो, उद्यमशीलतामा, उत्पादनमा, आत्मनिर्भरतामा या उहाँको यहाँको हाम्रो मौलिक उत्पादनका कामहरू, खेती किसानको आधुनिकीकरण, यान्त्रिकीकरण लगायतका काममा गर्नुपर्छ, लाग्नुपर्छ।
भएर यहाँ बसिरहेको
म त मेरो आफ्नो स्वयं मेरो परिवारबाट मेरो भाइ पनि विदेशमा छ नि, यहाँ रोजगार नपाएर दुःख गरिरहेछ नि होइन। म त्यो परिवारको मान्छे हो नि त, अरू उम्मेदवारलाई सोध्नु त कसका कहाँ कहाँ के के छन्। म त त्यो परिवारको हलो जोतेको किसानको छोरा, मजदुरी गरेको मजदुरको छोरा होइन। म चाहिँ एकदम तल्लो आधारभूत तहमा बसेर आफ्नो परिवारभित्रका मान्छे समेत विदेश गएर उनीहरूको भाग्य र भविष्य म त अरू होइन, मेरो भाइहरू जस्तो मान्छेहरू विदेश नजाउन् भन्ने चाहने मान्छे हो नि। अरू उम्मेदवारलाई सोध्नुहोस् त कसको गएको छ हो। त्यसले गर्दाखेरि यो भावना, यो मर्म र यो समस्या सबभन्दा धेरै जानेको बुझेको त्यसको भुक्तभोगी मान्छे म हुँ। त्यसैले यसपटक तपाईँहरूले मलाई विश्वास गर्नुपर्छ र अवसर दिनुपर्छ है। ल ल, भोट आखिर जसलाई पनि दिनैपर्छ। त्यो दिँदाखेरि स्थानीय र युवा तपाईँहरू सबै किसान मजदुर होइन लगायतको तपाईँहरूको जुन श्रम गरेर बाँच्नेहरूको पक्षमा लड्ने प्रतिबद्धता भएको मान्छेलाई दिनुपर्छ।
तपाईँ रञ्जित तामाङ?
रञ्जित तामाङ, म यहाँ 2 नम्बरमा बस्छु। म यहाँको स्थानीय मान्छे हो। जितेर पनि म कहीँ मलाई खोज्न जानु पर्दैन हो। जित्दा पनि हार्दा पनि भनेको फुटबल आकाशमा उडे पनि भुइँमा गुडे पनि तुई जमिनमा भने जस्तो मान्छे हो म। बुझ्नुभयो त?
हजुर हजुर,
हस् हस्। आमाहरू, आमा
यहाँ भोटमा सक्नुहुन्न अरे, हामी लिएर जान्छौँ आमालाई।
ए
बोकेर होइन, चिटीमा हालेर आमालाई टक्क भोट चाहिँ पर्दैन। चुनाव नम्बर तामाङ, म सिकाउँछु आमालाई।
होइन होइन, बोकेर भन्नुभएको उहाँले मलाई लानुपर्छ भन्नुभएको। आमालाई लाने मात्रै होइन, फेरि आमालाई भोट हालेपछि ल्याइदिनु पनि पर्छ नि फेरि।
कि त म हुन्छु।
तपाईँसँग भोट माग्यो, हामीसँग हिँड्दै हुनुहुन्छ? ए हस् हस्। यहाँ को छ? पानी खाने हो यहाँ। कसको?
सुन्दर दाइ चाहिँ आइन्छ।
कुन घर हो? ए
सुन्दर दाइको घर चाहिँ यही पछाडिपट्टि।
हाम्रो उम्मेदवार रञ्जित तामाङ भनेको उहाँ हुनुहुन्छ है।
यसरी हेर्नु,
लु है, लु चुनाव चिन्ह तारामा।
तिनजना चढ्नु हुँदैन।
मेरो बोजू,
बोजू
हाम्रो उम्मेदवार
सेवारो बोजू।
मेरो बाजे।
ए
मेरो बाजे।
ए बाजे
कान सुन्नुहुन्न बाजे? ऊ सेवारो।
लु
यता मेरो मिसेस तपाईँको बहिनी।
नमस्ते।
तपाईँको ज्वाइँ हो नि फेरि।
ए ल ल ल, अरू केही भनिन?
मनमाया तामाङ।
ठिकै छ नि खबर?
ठिकै छ अहिलेसम्म।
ल अब यहाँ बस्दाखेरि यहाँ वरिपरि पनि यता बहिनी यता बहिनी यहाँ गाउँको जिम्मा लिनु, छरछिमेकको ज्वाइँले यो गाउँकै जिम्मा लिएर।
ए ठिकै छ त।
कहिले गाउँको कसैले कसैले गाउँकै लिनु पर्यो।
यहाँ त एक घर दुई घर
होइन, उता छिरेर
यहाँ बाख्राबाट यसो छिर्नु।
फर्कमा
यहाँ बुद्धिमाया तामाङकै घर।
ए
टाढे घरमा।
यो रमिलाको, यो जुनेलीको, यो मेरो
यही हो जुनेली बहिनीको घर चाहिँ।
ए आबा हो।
आपा।
ए
भोट चाहिँ यहाँ हाम्रो दाइलाई
ल
आशीर्वाद दिनु यहाँ।
ल हस्।
लगाइदिनु नि।
ए ल हस् ल।
अरू भन्दाखेरि पनि अरू भन्दाखेरि नि उहाँको श्रीमती बुझिले दिदी, उहाँको मम्मी साह्रै सुखचिन्तक हाम्रो पार्टी मर्ने लाग्ने क्या।
ल है ल है ल है।
अब खसेर जानुभयो। हाम्रो पार्टी भनेपछि मर्ने गर्ने
है।
लाउनेलाई म सिकाइहाल्छु नि तपाईँलाई।
उहाँको आमाको चाहिँ भूमिका अलिक छोरीले राम्रो निभाइरहेको छ। त्यसमा खुसी छु हामी।
ल हस्।
के छ भन्नु उहाँलाई?
आशीर्वाद चाहिँ दिनु नि ओम माने प्रेमी हाम्रो दाइले राम्रो तारामा चाहिँ काम गर्नु पर्यो, चम्किलो हुने हुने गरी।
हस् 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 हस्। तपाईँहरूको आशीर्वाद लागोस्। हस् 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 हस्। हामी यसो लाग्यौँ त्यसो भए। ल हस् हस्।
नमस्ते भनेको नि मेरो घर।
ए लु घरबेटीलाई पनि भन्नु त पर्यो होला नि त, लु है भनेर। ए ल ल ल।
लु सबैलाई पानी खुवाउनु त्यसो भए अब।